युट्युब च्यानलमा आज हामी उपस्थित भएका छौँ समसामयिक 2079 लिएर। लागौँ समसामयिक विषयवस्तुको छलफलतर्फ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्याको सरयू नदी किनारमा अवस्थित राम मन्दिरको उद्घाटन गरेका छन्। 2024 जनवरी 22मा मन्दिरको आर्किटेक्ट चन्द्रकान्त सोमापुराले गरेका थिए भने मूर्तिकार अरुण योगीराज थिए। मूर्तिको उचाइ 51 इन्च रहेको छ भने मन्दिरको शैली नागारा शैलीमा रहेको छ। प्राण प्रतिष्ठामा नेपालको सहभागी पुजारी दुर्गा प्रसाद गौतमले गरेका थिए। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन युगान्डाको राजधानी काम्पालामा 2024 जनवरी 20 र 21 नेपाली समय 2080 साल माघ 5 र 6 गते भएको छ। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको थियो 2080 साल माघ 5 गते। र असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनको नारा चाहिँ Deepening Cooperation for Shared Global Affluence रहेको थियो। नेपाल र भारतबीच ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएको छ 2080 साल 9 महिना 19 गते। 2080 सालको 9 महिना 19 गते 2024 जनवरी 4मा नेपालबाट गोपाल प्रसाद सन्जेल र भारतबाट पङ्कज अग्रवालको हस्ताक्षर भएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने विषयमा यो हस्ताक्षर भएको हो। वरिष्ठ गायक योगेश वैद्यको 77 वर्षको उमेरमा निधन भएको छ 2080 साल माघ 5 गते भने इन्टिग्रिटी आइकन 2023मा पद्मनाथ आत्रेय, हेम थापा, निर अधिकारी, प्रतीक राई, रविना महर्जन चाहिँ सम्मानित हुनुभएको छ। मिस इन्टरनेसनल 2023 भेनेजुएलाकी एन्डेरा रिबिबियोले हात पारेकी छन् भने मिस युनिभर्स 2023 निकारागुआकी सेहिनास प्यालोसियसले हात पारेकी छन्। नेपालकै लामो जिपलाइन नगरकोटमा सञ्चालनमा आएको छ 2080 साल मक्सिर 29देखि र यो 2250 मिटर लामो रहेको छ। परराष्ट्र मन्त्रालयको 25औं सचिवमा सेवा लम्साल अर्थात् महिला पहिलो परराष्ट्र सचिवको रूपमा सेवा लम्साल 2080 साल मक्सिर 28 गते नियुक्ति हुनुभएको भने पहिचान पुरस्कार 2080 प्रगति राईको थाङ्ग्रो उपन्यास र प्रकाश गुरागाईको जक्सन पिपल बोर्ड कृतिलाई प्रदान गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी कोप 28 सम्मेलन युएईको दुबईमा 2023 नोभेम्बर 30देखि डिसेम्बर 12 2080 मक्सिर 14देखि 26सम्म सुरु भयो। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन 2080 साल मक्सिर 16 गते 2023 डिसेम्बर 2मा भयो भने कोप 29को सम्मेलन 11देखि 24 नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुँदैछ। गोरखापत्रमा हाल 41 भाषामा प्रकाशित भइरहेको छ। अन्तिम भाषा 41औं वाहिङ हो भने 2080 साल भाद्र 8 गते यो प्रकाशित भयो। त्यस्तै 40औं चाहिँ लोमो हो 2080 साल असार 20 गते र 39औं चाहिँ बमझाङ्गी भाषा हो 2080 साल असार 18 गते। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका लागि 2024 जनवरी 1देखि 2025 डिसेम्बर 31सम्मका लागि नयाँ निर्वाचित अस्थायी सदस्य गुयाना, अल्जेरिया, दक्षिण कोरिया, सिरोलियोन र स्लोभानिया हुन्। नेपालसँग द्वैत सम्बन्ध कायम भएका देश हाल 181 रहेका छन्। त्यसमध्येका अन्तिम पाँचमा 181औं मार्शल आइल्यान्ड जुन 2023को जुन 23मा सम्बन्ध कायम गर्यो भने 180औंमा क्यामरुन 2023 जुन 22, नाउरू 2023 मे 4, मालवी 2023 फेब्रुअरी 16 र ट्रिनिडाड एन्ड टोबागो 2022 जुन 16मा चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम भएका हुन्। लमजुङको दोर्दीमा नेपालकै पहिलो समलैङ्गिक विवाह भएको छ 2080 साल मक्सिर 13 गते लमजुङका रामबहादुर गुरुङ र पूर्व नवलपरासीका सुरेन्द्र पाण्डे बीचमा यो विवाह सम्पन्न भएको भने समलैङ्गिक विवाह नेपालमा मान्यता दिने भनेर सर्वोच्च अदालतको आदेश 2080 साल असार 13 गते आएको थियो। आर्थिक वर्ष 2079-80मा विप्रेषण आप्रवाह 12 खर्ब 20 अर्ब 65 करोड रहेको छ। विदेशी विनिमय सञ्चित 11 अर्ब 74 करोड डलर रहेको छ। नेपाल सरकारले तिर्न बाँकी ऋण 22 खर्ब 18 अर्ब रहेकोमा जसमध्ये वैदेशिक ऋण 10 खर्ब 93 अर्ब र आन्तरिक ऋण 11 खर्ब 25 अर्ब रहेको छ। वार्षिक औसत मुद्रास्फीति दर 7.74% रहेको छ। हामीले यो स्रोत नेपाल राष्ट्र बैङ्कबाट लिएका हौँ। Times Person of the Year 2023 Taylor Swift अमेरिकन गायिकालाई दिएको छ। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने मन्त्री परिषदको निर्णय 2080 साल 7 महिना 27 गते भएको छ र यसको स्थापना 2016 साल सेप्टेम्बर 20 मा चीनका झ्याङ यिमिङ र भारतले भने 2020 जुन 29 मै यो सेवा बन्द गरिसकेको थियो। नेपाल सम्मत 1144 देखि विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा उल्लेख गर्ने मन्त्री परिषदको निर्णय 2080 साल 7 महिना 27 गते नै भएको छ। यो लागू 7 महिना 28 गते हुने भनिएको छ। विराटनगर, मुलपानी र भरतपुरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने नेपाल सरकारको निर्णय 2080 साल 7 महिना यो 23 गते भएको छ। यहाँनिर थोरै यो टाइप गलतले यस्तो भएको हो, 7 महिना 23 गते हो, ख्याल गर्नुहोला। त्यस्तै संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आएका थिए। 2080 साल कार्तिक 12 देखि 15 सम्म, 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र, लुम्बिनी र संसदमा सम्बोधन गर्ने कार्यक्रम रहेको र उनले 2080 साल 7 महिना 14 गते लुम्बिनी गई सोही दिन संसदमा बोल्नु भएको थियो। गैर आवासीय नेपालीहरूको 11औं विश्व सम्मेलन 2080 साल कार्तिक 3 मा सम्पन्न भएको छ। अध्यक्षमा बद्री केसी निर्वाचित हुनुभएको छ। मिसेस नेपाल वर्ल्ड 2023 मा पृथ्वी थापा घोषित हुनुभएको हो। सरकारले गैर आवासीय नेपाललाई गैर आवासीय नागरिकता प्रदान गर्न 2080 असोज 30 देखि सुरु गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा असोज 30 गते गैर आवासीय नागरिकता प्रदान गर्ने कार्यको शुभारम्भ गरिएको र पहिलोपटक गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्य, कार्यकारी अध्यक्ष बद्री केसीलाई गैर आवासीय नागरिकता प्रदान गरिएको थियो। 2080 साल कार्तिक गतेदेखि 77 जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण गरिने भनिएको थियो। नेपाल र रोमानिया बीच दोहोरो श्रम सम्झौता 2080 साल असोज 19 गते भएको छ, 2023 अक्टोबर 6 मा र जर्मनबीच 2080 साल असोज 23 गते अक्टोबर 10 मा भएको छ। विश्व बैङ्कद्वारा सन् 2023 अक्टोबर 3 मा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने अनुमान गरिएको छ। एसियाली विकास बैङ्कद्वारा सन् 2023 सेप्टेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 4.3% रहने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैङ्कले नेपालमा 100 दरभन्दा ठूला दरका भारतीय रुपैयाँका नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न 2080 साल असोज 9 देखि प्रतिबन्ध लगाएको छ। नेपाल राष्ट्र बैङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मोडलियन सिक्का 2080 साल असोज 7 मा जारी गरेको थियो। 10 ग्राम सिक्काको 1600 रुपियाँ र 25 ग्राम सिक्काको 4000 रुपियाँ मूल्य निर्धारण गरिएको। दुवै सिक्कामा 9-9 टचको चाँदी प्रयोग गरिएको छ र दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मोडलियन भनिन्छ। यो पनि बुझ्नुहोला, मोडलियन भनेको के हो भन्यो भने दर उल्लेख नगरी निष्कासन गरिएको सिक्का, त्यसलाई हामी मोडलियन भन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमण गर्नुभएको छ 2080 साल 6 महिना 6 देखि 6 महिना 13 गतेसम्म। सो सन्दर्भमा सेप्टेम्बर 25 मा नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा साझेदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युएनको 78औं महासभामा सम्बोधन गर्नुभएको छ 2080 साल 6 महिना 4 गते। नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिस्डिक्सन BBNJ सम्बन्धी सम्झौतामा 2080 साल असोज 3 गते सेप्टेम्बर 20 2023 मा हस्ताक्षर गरेको थियो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको सन्दर्भमा राष्ट्रसङ्घले प्रस्ताव गरेको सम्झौतामा परराष्ट्र मन्त्री प्रकाश शरण महतद्वारा हस्ताक्षर भएको छ। यो सम्झौताले सन् 2030 सम्ममा 30% जमिन र समुद्रको प्रभावकारी संरक्षण व्यवस्थापन गर्ने लक्ष्य उपलब्धिलाई सहज बनाउने राष्ट्रसङ्घले जनाएको छ। यो सम्झौतामा विश्वभरिका राष्ट्रलाई सन् 2023 को सेप्टेम्बर 20 तारिकदेखि सन् 2025 को सेप्टेम्बर 20 तारिकसम्म हस्ताक्षर गर्ने समयसीमा दिएको छ। नेपालले सम्झौतामा हस्ताक्षर भएको दिनमा नै हस्ताक्षर गरेको थियो। राहदानी विभागका अनुसार सबै नेपालीको हातमा ई पासपोर्ट सन् 2030 सम्म पुर्याउने लक्ष्य रहेको छ। ख्याल गर्नुहोला, राहदानी विभागका अनुसार सबै नेपालीको हातमा ई पासपोर्ट सन् 2030 सम्म पुर्याउने लक्ष्य रहेको छ। व्यावसायिकता र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ 20औं निजामती दिवस सेवा दिवस 2080 साल भाद्र 22 गते मनाइएको छ। नेपालमा पहिलोपटक हाइड्रोजनबाट खाना पकाउने चुलो 2080 साल भाद्र 31 गते नेपाल, बेलायत र स्विजरल्यान्डका एक दर्जनभन्दा बढी वैज्ञानिकले 18 महिनादेखि गरिरहेको प्रयोग सफल भएको काठमाडौँ विश्वविद्यालय हाइड्रोजन ल्याबले जनाएको छ।
त्यस्तै सातौं कृषि गणनाको नतिजा सार्वजनिक भएको छ। 2080 साल भाद्र 21 गते कृषि योजनाको सार कृषि विकासको पूर्वाधार भन्ने नाराका साथ सञ्चालन भएको थियो। 2079 साल 1 महिना 6 गतेदेखि 2079 साल 2 महिना 29 गतेसम्म गणना गरिएको नतिजाअनुसार 62% परिवार कृषि पेसामा संलग्न रहेका छन् भने देशभर 41,31,000 कृषक परिवार रहेका छन्। मुख्य कृषकमा पुरुषको हिस्सा 67.6% र महिलाको हिस्सा 32.4% रहेको छ। 2068मा 81% थियो पुरुषको भने महिलाको 19% रहेको थियो। 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य जमिन घटेको छ। कृषियोग्य जमिन 22,00,018 हेक्टर मात्र रहेको छ। 10 वर्षमा 8%ले कृषक परिवार सङ्ख्या बढेको तथा जमिन 12%ले घटेको छ। प्रदेशगत हिसाबले सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश हो। जिल्लागत रूपमा सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला झापा हो। विभिन्न कृषि गणनामा बाली संलग्नता 2058मा 1.83, 68मा 1.85 र 78मा 1.91 रहेको छ भने सिँचाइ सुविधा प्राप्त कृषक परिवार 70% रहेका छन्। यो 2068मा 65% रहेको थियो। एमसिसी परियोजना 2080 भाद्र 13 देखि कार्यान्वयनमा आएको छ। अमेरिकी संस्था Millennium Challenge Corporation MCC Compact कोषको 50 करोड डलर अनुदान र नेपाल सरकारको 19.7 करोड डलर लगानीमा 3 परियोजना कार्यान्वयनमा प्रवेश गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालबाट थायी प्रतिनिधिको रूपमा लोकबहादुर थापा नियुक्ति भई राष्ट्रपति समक्ष पद तथा गोपनीयताको लागि शपथ लिनुभएको छ भदौ 13 गते 2080। जेबी टिउरेलाई जनगायकको उपाधिले सम्मान गर्ने नेपाल सरकारको निर्णय भाद्र 6 गते भएको छ। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ नियुक्ति हुनुभएको छ 2080 साल भाद्र 4 गते नै। नेपाल सरकारले श्रमिकको न्यूनतम मासिक ज्याला कति पुर्याएको छ भनेर प्रश्न सोध्न सक्छ। 17,300 रुपियाँ चाहिँ न्यूनतम मासिक ज्याला पुर्याएको छ 2080 साल साउन 22 को निर्णय, श्रावण 32 को निर्णयमा। देशमा पहिलोपटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 मिति 2080 साल साउन 23मा नेपाल सरकारबाट स्वीकृत भएको छ। 16औं योजनाको अवधारणा पत्र सार्वजनिक भएको छ, महत्त्वपूर्ण हुन सक्छ। 15औं योजनाको अन्तिममा छौँ हामी, त्यसकारण 16औं योजनाको अवधारणा पत्र सार्वजनिक भएको छ 2080 साल श्रावण 17 गते। 16औं योजनाको अवधारणा पत्र सार्वजनिक भएको सार्वजनिक सावन 17 गते 2080। डोटीलाई पूर्ण साक्षर जिल्ला 63औं जिल्लाको रूपमा घोषणा गरिएको छ र सुदूरपश्चिम प्रदेशलाई पूर्ण साक्षर जिल्ला चौथो प्रदेशको रूपमा घोषणा गरिएको छ 2 महिना 32 गते र पछिल्लो साक्षर जिल्ला कपिलवस्तु भएको छ 2080 साल असार 31 गते। यो 64औं साक्षर जिल्लाको रूपमा रहेको छ। मिति 2080 साल जेठ 29 को राजपत्रमा प्रकाशित सूचना अनुसार जुगल हिम श्रृङ्खला अन्तर्गतका थप 5 हिमाल आरोहणका लागि खुल्ला गरिएसँगै नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या 419 पुगेका छन्। मिस नेपाल 2023मा शिक्षा प्रधान रैना मजगैयाले मिस नेपाल अर्थ र प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनल जित्नु भएको छ। मिति 2000 आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलबाट सार्वजनिक भएको छ 2 महिना 5 गते। दुवै खुट्टा नभएका पूर्व बेलायत आर्मी हरिबुढा मगरद्वारा सगरमाथाको सफल आरोहण भएको छ 2 महिना 25 गते र नेपाल सरकारले हरेक वर्ष असोज 2 लाई राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ 2 महिना 29 गते। कामीरता शेर्पाले 28औं पटक सगरमाथा आरोहण गरेकी छन् 80 सालको ज्येष्ठ 9 गते भने 27औं पटक ज्येष्ठ 3 गते गरेकी थिइन्। मे 27 को दिनमा, मे 17 को दिनमा पहिलोपटक उनले 1994मा मे 13मा सगरमाथा आरोहण गरेकी थिइन्। पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथा सफल आरोहण गरेकी छन् 2080 साल ज्येष्ठ 8 गते। एसियाली बिमा सम्मेलन 2080 जेठ 25 देखि 27 काठमाडौँमा भएको थियो। नेपालले सन् 2023 सम्ममा हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ। यो हात्तीपाइले रोग निवारण लक्ष्य कहिलेसम्म नेपालमा चाहिँ उन्मूलन गर्ने लक्ष्य छ भन्यो भने सन् 2023 सम्ममा हो। र मुकेश कास्तालाई राष्ट्रिय शहीद घोषणा ज्येष्ठ 2 गते गरिएको छ। नेपालमा बनेको विद्युतीय मोटरसाइकल यात्रीको दर्ता जेठ 1 गतेबाट भएको छ 2080 साल। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ADMS दर्ता बिनाको मोबाइल नेटवर्क लक हुने प्रावधान नेपालमा लागू भएको छ 2080 साल ज्येष्ठ 1 गतेबाट। 2080 साल वैशाख 22मा मनाइएको बुद्ध जयन्ती कतिौँ रहेको थियो भनेर प्रश्न सोध्न सक्छ। 2567औँ रहेको छ। गुगल LLC limited लिबिएलटी कम्पनी नेपालको कर प्रणालीमा 2080 साल वैशाख 7 गतेबाट दर्ता भएको छ। विदेशमा बस्ने नेपालीलाई मध्यनजर राखी निशुल्क टेलिमेडिसिनको सुरुवात 2079 साल चैत्र 16 गतेबाट भएको छ। र हामीले प्रस्तुत गरेका थियौँ समसामयिक। तपाईँलाई कस्तो लाग्यो? थप भिडियोको साथमा हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि परीक्षा सारथी युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।